दरबारमा कोही पनि छैन, कहाँ गएको छ? न सुमित्रा देख्छु न मन्थरा, कहाँ गएको छन्? कहीँ कहीँ पनि देख्दैन, कहीँ कहीँ पनि छैन। होइन, यो तीनजना नि कहाँ गएको छन्? आज यो राजा दशरथको दरबारमा खुसी नै खुसीको छ, तर यो तीनजनामा कोही पनि देख्दैन। होइन, कहीँ पनि देख्दैन। कहाँ गएको छ? कहीँ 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 होइन, कहीँ कहीँ पनि दिउँसो त अनुहार पनि मलिङ्गै बनाएको थियो, परन्तु किन बनाएको, के कारणले बनाएको पनि मैले बुझ्नै सकिनँ। अहिले आउँदाखेरि पनि देख्छु त कहीँ कहीँ पनि छैन। कहीँ कहीँ होइन, तिम्रो अनुहारमा चाहिँ किन यति मलिङ्गै छाएछ? के भएको छ तिमीलाई? बोल्दैन त कहीँ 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 होइन, त्यही त बोल कहीँ कहीँ। होइन, यो राज्यमा के हुँदैछ? म त धेरै चिन्तितमा परेँ। कहीँ कहीँ
किन कहीँ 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 गराइरहेको भने मान्छेलाई यो कस्तो रिस उठिरहेछ।
होइन, तिमीले चाहिँ कुन कुरामा रिस उठेछ? कहीँ कहीँ किन रिसाएछौ तिमी?
बोल्नु पर्दैन मसँग, जानु उतै, आउनु पर्दैन है नजिक नजिक।
कहीँ कहीँ तर तिमी यस्तो रिसाइरहेछौ, मैले बुझ्न सकेको छैन। होइन, तिमीले भन्न खोजेको के हो? तिमीले आफ्नो के छ तिम्रो मनको कुरा सुनाएन भने त मलाई कसरी थाहा हुन्छ? भन कहीँ कहीँ, के भएको छ तिमीलाई?
महाराज हजुर त खुसी भइन्छ रामको राज्य अभिषेक भनेर, तर हजुरलाई थाहा छ हजुरले मलाई दुईटा वरदान जब इच्छा लाग्छ तब माग भन्नुभएको थियो, याद छ हजुरलाई?
कहीँ कहीँ याद छ मलाई, तर तिमीले यसरी रिसाउँदाखेरि हाम्रो राज्यमा र यो मनमा चाहिँ के भेट्छ? अनि त्यहाँ चाहिँ के हो र? आज त झन् तिमीले खुसी हुनुपर्छ।
किन खुसी हुनु म? मलाई खुसी हुनु छैन, मलाई खुसी हुने काम के गर्नु भएको छ र?
के कुरा गर्दैछौ कहीँ कहीँ? आज हाम्रो रामले एक हप्ता पनि भएको छैन, खुसी नै खुसी विवाह गरेर जानकी पुत्री सीता पनि आएको छ हाम्रो दरबारमा, अनि खुसी नभए के हुन्छ कहीँ कहीँ?
ठिक छ, तपाईँ खुसी भइरहनु न, मलाई किन कराउन आइरहेको, उता जानु।
कहीँ कहीँ तिम्रो यो मनको कुरा मैले बुझ्न सकिनँ। तिमी भन्न खोजेको के, सुनाउन खोजेको के, मैले बुझ्न सकिनँ कहीँ कहीँ।
महाराज हजुरले मलाई दुईटा वरदान दिनुभएको थियो, त्यो वरदान आज मलाई चाहिएको छ।
हो कहीँ कहीँ अहिले यतिखेर
हो महाराज, मलाई यतिखेरै त्यो दुईटा वरदान चाहिएको छ।
कहीँ कहीँ अब हाम्रो पुर्खेदेखि आएको अब जे पनि वरदान माग्छौ कहीँ कहीँ सोची सम्झी माग है। ल सुनाऊ, के छ तिम्रो तिनटा वरदान, सुनाऊ मलाई।
महाराज पहिला बाचा गर्नुहोस् महाराज, बाचा।
कहीँ कहीँ आज आएर तिमीसँग बच्चा पनि गर्नुपर्ने। ठिक छ कहीँ कहीँ, तर तिमी खुसी होइन भने यो राज्यमा कोही पनि खुसी हुँदैन। हुन्छ नि, गरे वादा, ल सुनाऊ।
महाराज ल सुन्नुहोस्, अयोध्याको सिंहासनमा राम होइन महाराज, मेरो छोरो भरतलाई राज्याभिषेक हुनुपर्छ महाराज।
कैकेयी, तिमी के कुरा गर्दैछौ? भरतलाई राज्य अनि रामलाई वनवास? म त सक्दैन कैकेयी, म त सक्दैन रामलाई वनवास पठाउन।
महाराज दोस्रो वरदान रामलाई वरदान, हजुरले वचन दिइसक्नु भएको छ। अब आफ्नो वचनबाट वचन फेर्नुहुन्छ भने के लाग्छ र? रघुकुलको रीत यही रहेछ भने मेरो पनि केही छैन महाराज।
कैकेयी, तिमीले मलाई त बन्धनमा बाँधेर राख्यौ, अझ तिमी मसँग कस्तो वरदान माग्यौ कैकेयी? हाम्रो महलमा, सुनको महलमा बसेको रामलाई आज खडा हुने ठाउँमा त्यो पनि वनवास। कैकेयी, अझै पनि म छ, बरु यो लिएको शब्द बरु फिर्ता लिऊ।
महाराज मलाई अरू केही थाहा छैन, हजुरले बाचा गरिसक्नु भएको छ, वरदान दिने भए दिनुहोस्, नदिने भए तपाईँ बाचाबाट हार्नुभयो महाराज। रघुकुलमा बाचा गर्दै छोड्दै गर्छन्, यही प्रख्यात हुन्छ महाराज।
कैकेयी, अब धेरै मन्थन मन्थन नगर। हाम्रो गुरुकुलको एउटा कहावत छ, तर त्यही वचनमा म बन्द परी। राम, अब म के गरौँ? आज तिमी वनवास जान्छौ, आज यो तिम्रो पिताश्रीको म त बन्धनमा परी। राम, कैकेयी, ठिक छ, तिमी त मलाई वचन दियौ, तर एउटा कुरा ध्यान राखिराख कैकेयी, जब राम वनवास जान्छ यो राज्य पुरा सुन हुन्छ है कैकेयी।
महाराज मलाई अरू केही थाहा छैन, छिटो रामलाई बोलाएर वनवास पठाउनुहोस्। म गएँ।
ठिक छ कैकेयी, तिम्रो मन जे गर्न मन लाग्छ त्यो गर, म त के भन्न सक्छु।
मंगल भवन मंगल हारी, मंगल भवन मंगल हारी, द्रवौस दशरथ अजिर बिहारी, द्रवौस दशरथ।
प्रणाम पिताजी। म श्रीराम हजुरलाई प्रणाम गर्दछु पिताजी।
राम, मैले के हेर्दैछु? तिमी यहाँ वनवासी भेषमा, पुत्री सीता पनि यो वनवासको भेषमा। राम, यो के गरिँदैछौ तिमी राम?
पिताजी, हो मलाई थाहा छ हजुरलाई गाह्रो भएको छ, तर पनि मैले हजुरहरूको सबै वार्तालाप श्रवण गरिसके पिताजी। हजुरले आफ्नो वचन राख्नको लागि मलाई आज वनमा जान बिदा दिनै पर्छ पिताजी। जब 14 वर्ष त हो नि, त्यसपछि म फेरि फर्केर अयोध्या आइहाल्छु पिताजी।
राम,
सीता पनि जान ढिप्पी गर्दैछिन्, यिनलाई पनि मैले अब कसरी छोड्नु, सँगै जान्छन् रे पिताजी।
सीता पनि जान लागि तयारी। जसले अहिलेसम्म खुट्टामा कडा चुकेको छैन।
पिताजी,
जसले राम राम बाबु, लक्ष्मण पनि वनवासी भएछ।
भाइ लक्ष्मण, तिमी पनि जंगल जानको लागि तयार भएर आयौ। जब म जंगल जाँदैछु तब यो दरबारमा बसेर पिताजीको, माताजीहरूको राज्यको स्याहार सुसार गर्नुपर्छ तिमीले। भाइ, तिमी दरबारमै बस।
होइन दाजु, म हजुर जहाँ जानुहुन्छ म हजुरसँगै हजुरको सेवाको निम्ति जान्छु दाजु। मलाई नरोक्नुहोस् दाजु, मलाई नरोक्नुहोस् दाजु।
राम, आज मेरो तिनटै पुत्रलाई हेर्दाखेरि मेरो मन कस्तो भएको छ। तर यो कैकेयी, तिमी पनि त अहिले तिनटा पुत्रलाई माया गर। तिमी कसरी हेर्न सक्छौ रे यो रामको वनवासी भेषमा?
महाराज कति नाटक गरिरहेको भने छिटो पठाउनुहोस् वनवास। राज्य अभिषेकको तयारी गर्नुपर्छ भरतलाई फेरि।
भयो कैकेयी भयो, ठिक छ, तिम्रो कुरा नि सत्य हो। राम, अब म त केही बोल्न सक्दिनँ राम।
पिताजी,
तर तिमी त 14 वर्षको कुरा गर्दै थियौ।
पिताजी, अगर छोरो भएर जन्मेर पनि आफ्नो आमा बुबाको वचन राख्न सकेन, लाज राख्न सकेन भने त्यो छोराको अर्थ के छ र यो धर्मा धरामा जन्मेर पिताजी? त्यसैले हजुरले मलाई आज्ञा दिनुहोस् हामीलाई पिताजी, हजुरको वचन सर्वोपरि छ। रघुकुल रीत सदा चली आए, प्राण जाए पर वचन न जाए। पिताजी, रघुकुलको यस्तो रीत छ, बरु प्राण जाओस् तर कसैलाई दिएको वचन खेर जान हुँदैन पिताजी। तसर्थ हजुरले अब हामीलाई विलम्ब नगरी जंगलतिर प्रस्थान गर्नको लागि आज्ञा दिनुहोस् पिताजी।
अब त यो दशरथ तिमी 14 वर्षको लागि वनवास जाँदैछ, तर यो राजा दशरथ तिम्रो अनुहार हेर्न नपाएर 10 दिनमै 10 वर्ष हुन्छ राम। त्यो त 14 वर्ष ठिक छ राम, म त लाचार परी, म मजबुर परी राम।
पिताजी, 14 वर्ष भने के हो र, आजको भोलि नै बितिहाल्छ। हजुरले चिन्ता नगरिकन बस्नुहोला। हामीलाई आज्ञा दिनुहोस् पिताजी, हामी लाग्छौँ।
राम,
पिताजी, हामीलाई आज्ञा दिनुहोस् पिताजी। हजुर नरोइकन मनलाई थामेर बस्नुहोस् पिताजी। जाउँ सीता, लक्ष्मण, हिँड। हामी यहाँ जति बस्यौँ त्यति पिताजीलाई गाह्रो हुन्छ।
रोक रामलाई रोक। अझै
तिमीहरू अझ गएका छैनौ? छिटो गइहाल, कति यहाँ बसिरहेको, कि जान मन छैन?
नरमाइलो राजा नरमाइलो बनवास जानलाई नरमाइलो।
रोक रामलाई, रोक। यो राज्य शोभा हुन्छ रोक रामलाई। राम, यो दरबार छोडेर तिमी वनवास गएर अब यो राज्यमा म कसरी बस्न सक्छु र? होइन, के हुँदैछ मेरो त राम, कैकै मेरो घाटी कैकै राम, राम।
भगवान रामको जब वनवास चल्यो, रामको वियोगमा राजा दशरथले प्राण त्यागिदिनु। हेर्नुहोस्,